मानिसका दुश्मनहरू आफ्नै घरका मानिसहरू हुन्। स्वागत गर्न चाहन्छु आदरणीय श्रोता, कार्यक्रम अन्तर्विन्तीमा। पवित्र धर्मशास्त्र मिकाको पुस्तक 7 अध्यायको 5 देखि 6 सम्म तपाईले हेर्नुभयो भने यसो लेखिएको छ। एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर, आफूसँगै अंगालो मारेर सुत्ने पत्नीसँग पनि होसियारी गरेर बोल, किनकि छोराले आफ्नो बुबाको अपमान गर्दछ, छोरी आफ्नी आमाको विरुद्धमा उठ्छे, बुहारी आफ्नी सासूको विरुद्धमा। मानिसहरूका दुश्मनहरू आफ्नै घरका मानिसहरू हुन्छन्। आदरणीय श्रोता, के तपाईँले पनि आज आफूले कोही कहीँ कतैबाट धोका खाएको महसुस गर्नुभएको छ? श्रोता हेर्नुहोस् न, आफूले अंगालो मारेर सुत्ने पत्नीको पनि भरोसा हुँदैन। यहाँ हाम्रो समाजमा हामी देख्छौं दाजु र भाइ बीचमा विभिन्न विषयमा झैँ झगडा, मनमुटाव र कुटाकुट, यतिसम्म कि हत्यासम्म पनि हुने गर्दछ। एउटा घटना म तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ कैन र हाबिल भन्ने दुईजना दाजुभाइको घटना हो। हाबिल चाहिँ भेडा गोठाला थिए, कैन चाहिँ खेती किसानी गर्थे। एकपटक कैनले आफ्नो उब्जनीबाट केही भाग चाहिँ परमेश्वरलाई चढाए। हाबिल चाहिँ भेडा घोटाला भएको कारणले गर्दा आफ्नो भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए, अर्थात् सबैभन्दा उत्तम कुरा, असल कुरा परमेश्वरलाई चढाए। परमेश्वर हाबिलको भेटी देखेर खुसी हुनुभयो र ग्रहण पनि गर्नुभयो, तर कैनको गर्नु भएन, किनकि उनले उत्तम भेटी ल्याएका थिएनन् अथवा असल भेटी ल्याएका थिएनन्। त्यसैले कैन रिसाए र आफ्नो भाइप्रति एकदमै डाही भए। त्यही डाही हृदयको कारणले गर्दा एक दिन उनले मौका छोपेर आफ्नो भाइको हत्या गरे, यानि कि हाबिलको हत्या गरे। प्रिय श्रोता, मैले यो घटना पढ्दै गर्दाखेरि मैले सुरुमा एउटा खण्ड तपाईलाई बताएको थिएँ, मानिसका दुश्मनहरू आफ्नै घरका मानिसहरू हुन्छन्। तपाईलाई पनि यो कुरा सत्य लाग्न सक्छ, हैन? तपाईले पनि धेरै समय विश्वास गर्नुभएको तपाईको आफ्नो पत्नीबाट तपाईले धोका पाउनु भएको हुन सक्छ। मैले अघि पढे नि, सँगै सुत्ने अथवा आफूसँगै अंगालो मारेर सुत्ने पत्नीसँग पनि होसियारी गरेर बोल। कहिलेकाहीँ उनीहरूको पनि भरोसा हुँदैन, दाजुभाइको पनि भरोसा हुँदैन, कहिलेकाहीँ आफूलाई निकै नजिक लागेको साथीको पनि भरोसा हुँदैन। धोका दिने, चोरी गर्ने, हत्या गर्ने, लुटपिट गर्ने नचिनेको भन्दा पनि चिन्ने व्यक्तिहरूबाट चाहिँ धेरै घटेको हामी हाम्रो समाजमा प्रत्यक्ष देख्न सक्छौं। के तपाई पनि अहिले यस्तै अवस्थाबाट भएर गइरहनु भएको छ? के तपाईँको आफ्नै भन्ने नजिकको मित्रले धोका दिएको महसुस गर्नु भएको छ? आदरणीय मित्र, तपाईँको अवस्थाप्रति म पनि धेरै दुखित छु, तर त्यो सँगसँगै म तपाईँलाई एउटा आशाको कुरा बताउन चाहन्छु। पवित्र धर्मशास्त्रको यशैया भन्ने पुस्तकले यसो भन्दछ, यशैया 49:15 के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दैन। यो चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई भन्नुभएको एउटा खण्ड हो। आदरणीय मित्र, संसारमा भएका तपाईँका नातेदार, कुटुम्ब, साथीभाइले तपाईँलाई धोका दिन सक्छन्, पक्कै धोका दिन्छन् र तपाईँले त्यो महसुस पनि गर्नुभएको छ होला, तपाईँले धोका पाएको पनि महसुस गर्नुभएको छ होला, तर येशूले तपाईँलाई कहिले पनि धोका दिनुहुन्न। र अर्को एउटा कुरा बताउन चाहन्छु, येशूलाई भेट्नको लागि तपाईँले धर्म परिवर्तन गरिराख्नु पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यहीबाट येशूलाई भेट्न सक्नुहुन्छ। येशू हाम्रो दुःखको साथी र सहयात्री बन्न चाहनुहुन्छ। हाम्रो पीडा लिएर हामीलाई स्वतन्त्र पार्न चाहनुहुन्छ। हामीलाई कहिले पनि धोका दिनुहुन्न, तर हामीलाई धेरै प्रेम दिइरहनुहुन्छ। कार्यक्रम अन्तर्विन्ती सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म निलिमा बिदा माग्छु। हौस् त, नमस्कार अनि जय मसीह।